हेलो एन्ड नमस्ते सबैजनालाई। हामी चाहिँ अब लाग्यौँ मेरो अफिस, त्यहाँ मेरो जुत्ता साट्नु छ, अनि त्यसपछि कहाँ कहाँ पुगिन्छ।
घर गएर सोध्नुहुन्छ।
साथी हो, ला साथीहरू।
साँच्ची हो।
लट्टे सागम। हैया, अफिसबाट टक्क सामान बोकेर झोलामा एउटा जुत्ता दुईटा प्यान्ट बोकेर अनि सामान यति बोकेर यहीँ मान्छेहरू सामान बोकेर आफ्नो हिँडिरहेछन्। कति अरे पानीको बोतलको?
1.99 होइन, 2 युरो भनेको त कसरी त्यसरी भयो?
त्यहाँ बोतलकै लेखेको थियो प्राइस, जुन पनि प्राइस सुनेर हिँडिने। अब यहीँ आउँछ होला 48। अब गाडी कुर्ने रहेछ। यहीँबाट चढेर जाने। अब यो सर्टलाई चाहिँ हल्का रस जस्तो बनाएर खाना खानुपर्ने हुन्छ गाइज। ओके गाइज,
नमस्ते।
नमस्ते सबैजनालाई, स्वागत छ आजको हाम्रो यो खानपिनको भिडियोमा। सदा जस्तै हामी दुईजना बुढाबुढी आइसक्यौँ, किनभने मेरो आइतबार र सोमबारै छुट्टी भयो, त्यही भएर हामीले भिडियो बनाउँछु, ढिलो भइसक्यो।
छिटो भन्नु।
सो आजको खानपिनमा चाहिँ म भनिदिन्छु, किन थाहा छ, यो आलु भइहाल्यो, यो भयो सोयाबिनको अचार, यो भयो सुँगुरको मासु, यो भयो काक्रा, यो भयो प्राउन।
सोयाबिनको अचार,
ल ढिलो भइसक्यो, चेयर्स चेयर्स तपाईँहरूलाई पनि।
चेयर्स। 2 दिन बन्द आँटिसक्यो होला, अनि ढिलो त किन नआउनु।
ल ल ल ल ल ल ल ल, झ्यामका झ्याम बजाउनु पर्छ है गाइज।
ल तपाईँ लाउनु अब,
ल है साथीहरू, ल ल ल ल सुरु गर सुरु गर सुरु गर प्लिज सुरु गर न।
म सुरु गरौँ। किनभने भोक लागिसक्यो, त्यसले यस्तै भइराखेको हुन्छ बिहानतिर।
कता र कता कुद्नु पऱ्यो। काँक्रा त पुरै मुखबाट तितो बास्ना आयो त।
तितो छैन?
अँ ए मिठो छ, किन नखाने?
मिठो छ। खाएको त।
ल है खाइयो है त। भोलिदेखि डाइट सधैँ त्यस्तै हो बनाइ।
कस्तो खालको
जुकाको औषधि खाने, मासु अबदेखि नखाने भनेको पनि 1-2 महिना भइसक्यो।
यहाँ फेरि मासु नखाएको तरकारी मिठो हुँदैन क्या, केही पनि छैन राम्रो हो। खान्छ पो हो त। उता त खोइ के के खाए पनि मिठो हुन्छ, यहाँ त के भएको नि। हुन त नेपालमा पनि म मासु बिना भात नखाने मान्छे हो होइन। 200 100 गर्ने कुखुराको मासु ल्यायो, पकायो, खायो भात। यहाँ अलिक घिउ लाउनुपर्छ है, होइन? मिठो त मिठो भएको छ क्या थोरै घिउ।
लाग्यो रामा। मिस्टेक भयो, गल्ती से मिस्टेक हो गया।
के र गल्ती से मिस्टेक हो गया।
गल्ती से मिस्टेक भयो अनि तिमीले खाना खायौ त?
म बिहान खाना खाएको थिएँ। केरा सेरा अन्डा सन्डा पकाइ खाएको छु।
खानामा छ।
बक्सा बोकेर जानु पर्छ।
नेपालीको यो चाहिँ ऱ्यामिङ क्या, आलु सालु काक्रा साक्रा इङ्ग्लिसमा छ त छैन।
अब पोट्याटोलाई सेटाटो भन्न मिल्दैन।
त्यो पनि नेपालीले पनि भन्छ क्या, भन्नु मिल्छ तर नेपालीले पनि भन्छ क्या। पोट्याटो सोटेटो टमेटो सोमेटो चिल्ली सिल्ली रोनाल्डो सोनाल्डो मेसी हेसी सबै नेपालीले पनि भन्नु मिल्छ।
बुढोले चाहिँ हड्डी टोकेर टोकेर राम्रो।
यो चट्ट लगेर धानबारीमा राख्नुपर्छ कि, ए धानबारीमा अरे मकै,
बलु उतार्नु न त। अब मकैबारीमा
धानबारीमा मकैबारीमा
उहाँको
मल बोक्ने ठाउँमा भनेको त धानबारीमा मकैबारीमा खोर्सानी बारीमा पो भन्दो रहेछ।
धानमा समुद्रबारीमा के भन्नु भएन। बुढी चाहिँ मासु मासु खान्छु र छिरछिर खान्छु, बुढा चाहिँ हड्डी हड्डी खानुहुन्छ र ढिलो खानुहुन्छ क्या। हो त।
हेत्तेरिका खाना खाँदै सम्झना आयो,
के सम्झना आयो?
खाना खाँदै सम्झना आयो भनेको के सम्झना आयो भने?
अहिले म केही पनि सोध्दिनँ अब भात खाइरहेको बेलामा। अहिले भरे म सोध्छु एकछिनमा खाइसकेपछि। भात चाहिँ नि पुरा यो अलिक फुरफुराउँदो भएछ कि, अनि कुखुराको मासु ग्रेभीसँग खाने भएको छ। यसलाई पुलो बनाउनु पऱ्यो, आधा अघि पुलो पनि भएको हुन्छ है, हुन्छ नि। तर मासुको ग्रेभी थियो, तर ग्रेभी थिएन। देख्नुभयो तितो सोयाबिनलाई मैले के गरेँ, अचार बनाएँ।
के गर्नु
मजाले भुट्नु पऱ्यो, नुन बेसार लाएर पस्ने गरी भनेको त तेलमा गरेको त तातो तेलमा त एकैछिनमा त भरर भएर कालो भइगयो।
तिम्रो किडनी लाग्यो नि, तिम्रो किडनी लाग्यो नि।
दिमाग।
प्रङ खाऊँ न।
त्यसको व्यवस्था हुन्छ। यस्तो काँक्रा चाहिँ नि तर जति खाने त्यति मात्रै बस्छ।
किन?
अनि राख्नु हुँदैन।
भुटुले लिएको।
लिएर खाइहाल्यो भने मात्रै मिठो हुन्छ।
त्यही हामीले सेको खाने बेलामा उसले यसलाई चाहिँ म मटर र आलुको उसमा हाल्नु पऱ्यो भन्दै थिएँ, आज फेरि खाइदिएको। त्यो मटरको त बनाइदिनु न भन्दै थियो, अहिले भरे बनाइदिनु पऱ्यो। मटर र आलुको त बनाइदिनु भन्दै थियो क्या भुन्टुले, मिठो लाग्यो उनीहरूलाई।
ओके।
के भयो?
अनि दामी मासु
न नै खानु।
दामी छ है, एक पिस दामी दामी छ है।
धेरै धेरै खाइसकेँ। त्यसो भन्नु न, धेरै खाइसक्यो भन्दैछ झन्। अघिदेखि त्यहाँबाट सबै छानेर मासु मासु मैले खाएको।
मैले कतिवटा भिडियोमा भनिसकेँ होइन,
के भन्छन् भयो?
यो हड्डी म यसरी केलाएर खाँदा क्या तिमीले खालि मलाई
छैन कि पनि मैले बिर्सेको
के हो त यो के छ जस्तो यस्तो
छैन हौ। आयो।
यसरी दुर्पिन जस्तो हुनु पऱ्यो नि त।
रहेछ।
बिजु झरा क्या मलाई त निस्किले कति मजाले चपाउन बिस्तारै। हाम्रोहरूलाई चाहिँ यो सकेको तिमीले, हाम्रोहरूलाई चाहिँ यति हुँदैन फ्याल्नुपर्छ भन्ने भन्नुहुन्थ्यो क्या। अघि मैले त्यही सम्झेको थिएँ, अनि त्यो सम्झेपछि उता तुम्बा सम्झेपछि उता मामा सम्झेँ क्या।
सम्झिनु भयो। त्यस्तै हो। त्यही भएर मैले तपाईँलाई नसोधेको कारण पनि त्यही हो। खाना खाइरहेको बेलामा तातो तातोले गर्मी पनि भयो, मिठो पनि भएको थियो।
हुन्छ।
छ खै त नाकमा सिकाउनु भयो जस्तो लागेर के भयो?
पुग्छ न, कहाँ मुख ल्याम्लुम त्यता पो पुग्नु।
थाहा छैन।
विदेशबाट घर पुग्दा त
त्यस्तो भन्नु हुँदैन त। कसो मलाई माल्टामा पनि मान्छे मरेको सुनेको छैन मैले। यता थाहै हुँदैन
सुनिरहेको देखिरहेको छु।
होइन यताको मान्छेहरू जस्तै
यताको त अब
अब उरीमा बस्यो 15-20 दिन, त्यहाँ एउटा पनि कोही त्यस्तो के भएन। यहाँको पनि अब एक महिना पुगिसक्यो, यता पनि त्यस्तो थाहै छैन। यहाँको मान्छेहरू डर खालको रहेछ क्या, हतपत मर्दैन रहेछ। के कमी भएर हो कि के भएर म सुनेको थाहै देखिँदै देखिँदैन।
अब कहाँ देख्छौ त तिमी? गाडीमा उनीहरू गाडीमा लान्छ अनि गाडीमै सबै गर्छ, अनि कहाँ देखिन्छ त?
कहिलेकाहीँ झाकल झुकुलमा हिँड्छ नि, हिँड्दाखेरि पनि देखिन्छ नि त। यता त हात त्यस्तो मैले नेपालको मान्छे कमजोरी भएर मरेको होला धेरै।
हामी चाहिँ धेरै खाएरै हो। हाम्रो चाहिँ हाम्रो बाउको पनि त भुँडी एकचोटि स्लिम भएर पेन्ट र सर्ट लाएर हिँड्ने भइसक्नु भएको थियो। अहिले फेरि भिडियो बनाउने चक्करमा भुँडी त आलु ऊ के अरे बास्केटबल जस्तै यत्रो भइसक्यो। हो, मुकबाङ भनौँ अब फेरि मासु र ऊ के अरे खाएको हालेन भने भ्युवर्सले पनि हेर्नु मान्दैन। अनि त्यही चक्करमा ए के को मासु के के खाएको खाएको भुँडी कलकत्ता भइसक्यो। मामाले विद्युतलाई चाहिँ विद्युतले त भर्खर भर्खर अलिअलि ड्रिङ्क्स गर्नु थालेको नि त होइन, त्यो थाहा पाउनु भएछ। अनि अब के अरे भान्जाहरूले थाल्नु भएछ, अब मामाहरूले छोड्नु त पऱ्यो नि, पर्ने त होला नि भनेर भन्दै हुनुहुन्थ्यो अरे, भन्दै हुनुहुन्थ्यो पहिला।
लु लु अब भयो, खाइसक्यौँ। प्राउन पनि नसुकेर यहाँ फुलेन मजाले। अब छतमा गएर सुकाउनु जानुपर्छ लुगा पनि प्राउन पनि। लु बिदा मागौँ। दाजुसँग चाहिँ बोल्नुभएको हुन्छ नि त एकछिन, के गर्दा भनेर। अहिले त तर अब उ गरेर आइसक्नु भयो होला, 2 बजी कति बजी भनेर हालिराख्नु भएको थियो। अनि मैले हेरेको थिएँ।
फेरि यस्तो कुरा मलाई फेरि सोध्नु पनि कस्तो अप्ठ्यारो लाग्छ, बोल्नु पनि के बोल्नु के बोल्नु, त्यहीँ भयो भने पो अब के गर्नु सघाउनु के गर्नु सघाउनु हुन्छ।
के धेरै नबोल्नु नि अब।
एक त म त्यति पनि त्यसरी बोल्दिनँ, झन् यस्तो कुराहरूमा के बोल्नु के बोल्नु भन्छु म त।
यस्तो कुरामा चाहिँ बोल्नु जान्नुहुन्न, अरूमा चाहिँ फेरि
म एरोगेन्ट त्यस्तो भएको चाहिँ होइन। के
जिस्किनु पऱ्यो उ गर्नु पऱ्यो भने चाहिँ फेरि अनि त्यो चाहिँ आउँछ नि त। अब कस्तो भन्ने मतलब भन्नु त्यो बुढाबुढीहरूसँग हुन्छ नि त्यो कन्भर्सेसन गर्छ नि सिरियस भएर, त्यस्तोमा चाहिँ आउँदैन बोल्नु।
म जिस्किनु चाहिँ जिस्किनु मात्रै, जिस्काउनु यस्तो फुल्टी यस्तो भन्दै भन्नु चाहिँ म भन्छु।
अनि मात्रै फेरि त्यो चाहिँ आउँछ। ल बिदा मागौँ।
ल हामीले खाना पनि मजाले खाइसक्यौँ, हल्का सेन्टी पनि झन्डै भए ऊ पनि भयो होला, तर उसले त अलिक पछि चिनेको नि त। मैले त अब अलिक म सानै हुँदाखेरि, सानै हुँदा भन्दाखेरि पनि यस आफ्टर टिन भनौँ न, एसएलसी पछि मजाले हिँड्नु यताउति थालेपछि चिन्न थालेको। भाइ पनि भर्खर लाहुर भएको थियो, जे होस् लाहुर भएको 5-6 वर्ष चाहिँ भयो होला।
अब त्यही छ, खाइसक्यौँ। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। केही जिज्ञासा छ भने भन्नुहोला। माल्टाको बारेमा त हामीले अगाडि नै भनिसक्यौँ, कसरी आउने, कहाँबाट आउने। अहिले माल्टा आउनुलाई त फेरि 15 लाख भइसक्यो भनिसक्छ भन्छ अरे होइन साँच्ची होइन?
लगभग लगभग यहाँ आउँदा
लगभग लगभग होइन, 15 लाख भन्छ अरे।
हजुर, ल्याउनेहरूले भनौँ न, अब जसरी हामी एजेन्ट थ्रुबाट आएको छौँ, त्यो एजेन्टहरूले चाहिँ अब लगभग 15 लाख।
पहिला 12 लाख भन्थ्यो भने अहिले 15 लाख।
त्यसमा पनि फेरि टिपेर त फेरि अनिवार्य हो, हुने गरेकै हुनुपर्छ, त्यो नगरी हुँदैन। अब त्यही त्यही सुनेको छ है, सुनेको भनौँ न। अब हामी पनि अब अरूको थ्रुबाट आएको हो, हामीले मान्छे ल्याउने पनि गरेको छैन, हामी कसैलाई त्यो आउनु यताउति भनेर पनि भनेको पनि छैन। तर अब सुनेको चाहिँ त्यसरी अब जो एजेन्टहरू हुनुहुन्छ, जसले अब ल्याउनुहुन्छ यहाँनिर, त्यस्तै त्यस्तै सुनिँदै सुनेको भनौँ न, त्यति नै हो।
अनि काम त
काम चाहिँ तपाईँको अब काम आफ्नो आफ्नो आफ्नै हुन्छ। अब सबैभन्दा सजिलो चाहिँ क्लिनरमा आउनु, त्यही भएपछि चाहिँ पछि आफूलाई जस्तो जस्तो गर्नु मन लाग्छ उता गर्दा भइहाल्यो, पर्दैन।
लजाउनु पर्दैन। क्लिनरमा आउँछु, काम गर्नु जाँदैछु भनेर भन्दाखेरि लजाउनु पर्दैन।
पर्दैन।
पैसा सबैको एउटै हो,
अझै क्लिनरको बेसी हो।
पैसा एउटै हो, युरो नै हो। लजाएर आउनु खोज्दाखेरि चाहिँ तपाईँहरू खाल्टोमा पर्नुहुन्छ।
पर्नुहुन्छ होइन, अब सिप सिकेर आउनु चाहिँ
खाल्टो माने कस्तो खाल्टोमा भने त्यसको खाल्टोमा पर्नुहुन्छ।
त्यस्तो चाहिँ
त्यही भएर नलजाउनुहोस्, आउनु। क्लिनरकै भिसा लाग्यो भने क्लिनरमै आउनुहोस्।
होइन। अब प्रिटी तर राम्रोसँगले गर्नु सक्नुहुन्छ भने अब अरू पनि छ तपाईँको, अब आफ्नो आफ्नो हुन्छ नि त, कोही सेक्युरिटीको होला होइन, कोही अब रिसेप्सन भन्छ त्यस्तोको होला, कसैलाई मार्केटिङको आउनु हुनुहुन्छ होला,
सेक्युरिटीमा आउँदै हुनुहुन्छ भने त तपाईँ ढुक्क हुनुहोस्, तपाईँको 17 देखि 18 लाख त लाग्छ क्या तपाईँको लाइसेन्स आएर काम लागिन्जेलसम्ममा। तपाईँले के अरे एजेन्टलाई तिर्नुभयो 15 लाख भने एक्स्ट्रा 2 लाख त तपाईँ यहाँ बसेर 2 महिनामा घर भाडा तिरेर, आफूले खाएर, कहिलेकाहीँ चुरोट खानुहुन्छ भने चुरोट खानुहुन्छ, कहिलेकाहीँ रक्सी खानुहुन्छ, त्यो गर्दा गर्दा तपाईँहरूको 17 देखि 18 लाख लाग्छ।
खाएर। लाग्छ।
ढुक्क हुनुहोला।
त्यति त उहिले नै लागेको, 2025मा पनि लागेको होइन, 25मा हाम्रै लागेको भनौँ न, 2 महिना 2 महिना 3 महिना त
म आउँदाखेरि नै 2 महिना बस्दाखेरि मेरो जम्मा टोटल खर्च 17 लाख जति भयो होला।
लागेको यहाँ आउँदाखेरि।
अब कसरी के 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 गाह्रो छ।
अब त्यो पैसा हुनेले चाहिँ 17-18 लाख तिरेर आउनु होला, केही पनि भएन। तर जोसँग पैसा छैन, अब होइन म सेक्युरिटी पनि गर्छु, तर पहिले चाहिँ अब पछि गर्छु, अहिले चाहिँ अब म अरूमै आउँछु भनेर आउँदा पनि भयो।
पछि
त्यसमा चाहिँ आउँदाखेरि चाहिँ अब क्लिनर, हाउस किपिङ, रिसेप्सन, यो यताउताकोमा चाहिँ काम छिटो पाइन्छ, चाँडै पाइन्छ भनौँ न।
जस्तै तपाईँको ब्लू पेपर बन्यो, ब्लू पेपर बन्ने बित्तिकै तपाईँलाई कम्पनीले काम लगाइदिन्छ, तपाईँको एजेन्टले तपाईँलाई काम लगाइदिन्छ।
भनेपछि बोलाइहाल्छ, काम लगाइदिइहाल्छ,
सेक्युरिटीको चाहिँ ब्लू पेपर आए पनि तपाईँको लाइसेन्स नआइकन काम दिँदैन, किनभने त्यो इलिगल हुन्छ।
काम दिँदैन। इलिगल
पक्रिहाल्यो भने तपाईँलाई डिपोर्ट पनि गरिदिनु सक्छ, उस्तै उस्तै अवस्थामा घर पठाइदिनु पनि सक्छ। अब कम्पनी कतिको दरो छ त्यसले पनि गर्छ, डिपेन्ड गर्छ है।
अब अहिले अब जसरी अब पहिले जस्तो सजिलो छैन यहाँनिर आउनु, अब अलिक गाह्रै बनाएको छ। पैसा पनि पहिले जस्तो सस्तोमा ल्याइदिँदैन पनि, अब ल्याउनेहरूलाई पनि गाह्रो छ यहाँनिर।
फेरि यस्तो चाहिँ खौलुङ चाहिँ फेरि दिने चाहिँ फेरि त्यही हो नि, फेरि ल्याउने मात्र बढेको छ,
बढेको मात्रै हो,
ल्याउने मात्र बढेको छ। किनभने पहिला रुम रेन्ट 250 थियो भने अहिले 300।
कम थियो 300 रुपियाँ।
रुम रेन्ट भनेको एउटा खाट अनि अब यो सगलकै किचन, टोइलेट एउटा हुन्छ कि अब त्यो घरमा कस्तो ऊ छ त्यो अनुसारको हुन्छ, एउटा दुइटा देख्नुहुन्छ
अनि होइन, हरेक कुराको अहिले यहाँनिर महँगाइ भएको छ, त्यो भएर पनि होला।
सब। अनि तलब बढ्छ 20 सेन्ट, भाडा बढ्छ 50 युरो
तिम्रो
सेन्टिफ्ल्याट।
तलब खानेलाई थाहा हुन्छ है यता।
त्यही भएर ल अब चाहिँ साँच्चैको बिदा मागौँ ल।
ल बिदा माग्नु।
ल आजको भिडियोमा हामीलाई साथ दिनुभएकोमा तपाईँहरू धेरै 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 धेरैजनालाई thank you very much. हामी फेरि पनि आउने कोसिस गर्ने नै छौँ। त्यतिन्जेलसम्म हाम्रो पुरानो भिडियोहरू हेरेर साथ दिनुहोला, कमेन्ट गरेर माया देखाउनु होला भन्दै आजको भिडियोबाट हामी दुई श्रीमान श्रीमती म नेप्सङ राई बिदा हुन चाहन्छौँ।
म उर्मिला राई,
हस्त नमस्ते, बाई बाई।
नमस्ते।